सबैमा नमस्कार। फेरि पनि एउटा छोटो भिडियोको साथमा उपस्थित भएको छु। सदा चाहिँ आज पनि हप्ताको अन्तिम दिन वा बिदाको दिन शनिबार हो। हुन त आफ्ना जीवनशैली अनुसार आफ्नो कार्यक्षेत्रमा सबैजना व्यस्त हुने गर्दछन्, तर पनि शनिबार भने सबै कुराबाट विश्राम लिएर हामी केही फुर्सदिला भन्ने अवश्य हुन्छौँ र यो दिन हामी आआफ्ना आफन्त, परिवार, विशेष गरेर ससाना नानीहरूसँग समय बिताउन रमाइलो मान्दछौँ भने ती ससाना नानी बाबुहरू पनि हप्ताको एक दिन पढाइको बोझबाट मुक्त भई स्वतन्त्र रूपमा खेल्न, घुम्न र रमाउन पाउँदा निकै नै हर्षित हुने गर्दछन् भने उनीहरूको पनि अनेकन सोख चाहनाहरू हुने गर्दछन्। हो, आफ्ना बच्चाहरूको चाहनाहरू सकेसम्म पुरा गर्नु एउटा अभिभावकको दायित्व पनि हो, तर यो दायित्व सन्तुलित र सोच्न योग्य तरिकाबाट पुरा गर्न महत्त्वपूर्ण छ। अभिभावकहरूले आफ्ना बच्चाहरूलाई सही मार्गदर्शन गर्न अनि उनीहरूको स्वार्थ र आवश्यकताहरूलाई सम्झेर जीवनका महत्त्वपूर्ण मूल्यहरू सिकाउनु पर्दछ भने केही पुरा गर्न सकिने आकाङ्क्षाहरू पुरा गर्ने कोसिसमा लाग्नु पर्दछ। आज हामी यस्ता केही पलहरूमध्ये एउटा पललाई साझा गर्ने कोसिस गरिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सँगसँगै जाऊँ है। आज स्याटरडेको ब्लग चाहिँ कहाँ हुनेछ, हामी कहाँ जान लागेको छौँ मुनमुन?
चाबेल।
चाबेल के गर्न जाने रे?
पिज्जा।
पिज्जा खान जाने? ल, को को जाने अरे?
अङ्कल, म, बाबा।
अनि ल, ड्रेसअप चाहिँ यस्तो गरेको छ मुनमुनले आज। ब्याग पनि भिरेको छ, चस्मा पनि लगाएको छ। अङ्कलजी कहाँ जानुभयो त खोइ? मौसम चाहिँ यस्तो छ आज, टन्टलापुर घाम लागेको छ बाहिर। यस्तो छ यार, आकाश पुरै खुलेर घाम लागेको छ। यस्तो छ नि त, ब्रान्डेड लाएर हिँडेको छ नि त, फेरि ब्रान्डेड।
ब्रान्डेड हो नि
किन बाहिर निकालिरहेको त घाममा?
ल है, अब हामी चाहिँ जान लागेको। ल ल ल, हिँड्नु टुलुङ टुलुङ पारेर। के हो त अनि? बाइक पो ठिक पारेको छ त, भात पनि खिच्नु पऱ्यो अब।
कहाँ घुम्नु जाने अब? चाबेल हो?
पिज्जा खाएर आउने एक लट्टो।
पिज्जा खाएर आउने?
पिज्जा।
ए पिज्जा
अङ्कल छोरी चाहिँ यहाँ टुलुङ टुलुङ पारेर हिँड्दैछ अगाडि। हेलो, यस्तो छ नि बाटो चाहिँ, फेरि बिजोग पो छ त। यहाँतिर चाहिँ दुबो रोप्दैछ आजभोलि टन्नाटन। ल ल ल, चढिहाल्नु बाइकमा टुलुङ पारेर मुनमुनलाई घुमाउनुलाई आजलाई हिँडियो। आरके
साथी कलाउटे।
गीत चाहिँ त्यस्तो
साथी कलाउटे।
साथी कलौटे गरेर। यो चाहिँ भने होइन, मैले अर्को चाहिँ भने 63 चाहिँ भने कि प्लेजर होइन त्यो त टिभीएस रे। त्यो उयो यस्तो हिँडाइले कहिले पुग्ने हो? यहाँ अब सुपर मार्केट बन्ला अरे क्या यस्तो। त्यतिखेर धानहरू यस्तो भइसकेको छ, पाक्न लागिसक्यो धानहरू। के रहेछ रे? दसैँ अफरमा नि 25,000देखिको रहेछ त त्यहाँ। हिँड्दैछौँ हामी चाहिँ, पुग्न लागेको छैन।
लाउँछन् दसैँमा हाम्रो स्कुलमा दसैँमा टिका पनि लगाइदिन्छ नि।
हो हजुर।
हाम्रो स्कुलमा के हाम्रो स्कुलमा
ए लाली, लालीले घाँस खाँदैछ उयो। लाली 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 हाम्रो साथी। लाली गाई, लाली भनेको को हो? बाई रोडको बाटोमा धुलो उडाउँदै आयो त गाडी। यतै पो आउँछ त। ए त्यहाँ नजा।
कस्तो धुलो उड्यो। ए गाडी आयो एकछिन, नजाने तिमीहरू गाडीमा यस्तो गर्छ नि, गाडीमा जाउँ भने मान्दैन यो बाउ छोरी त। अनि ल टन्टलापुर घाममा धुलो उडाएर हिँडेको छ गाडीहरू। यस्तो छ। अब गाडी चढ्नु भन्दा मान्दैन यिनीहरू, अब हिँडेर कहाँसम्म लाने भनेको हो। यस्तो टन्टलापुर घाम लागेको छ है, हेर नमस्कार। घामले पोलाएर धन्न छाता भएर मात्रै, नत्र त धानको बाला निस्कियो, अस्ति भर्खर रोपे जस्तो लाग्छ यो धानहरू हेर। अब चाहिँ मेन रोड निस्किन लाग्यो। ल पानी नपर्दै त यस्तो छ, राति कति परेर पानी हेरेर हिँड्नु है। पानी गाडी आयो, गाडी गाडी छेउबाट चाहिँ छेउबाट बुलेट के त स्पिडमा हिँड्यो है गाडी। भेस्पा यहाँनिर पसलहरू बन्द रहेछ आज शनिबार। ड्राइभिङ सेन्टर है यहाँ, यहीँ सिकायो होइन त सुनिलले? कति दिन आयो यहाँ? ए नयाँ बनाउनु लागेको छ यहाँ त। ल 3 star driving centre यहाँ। यस्तो छ हिँडाइ हाम्रो, गाडी चढ्नु भन्दा मानेन यिनीहरू। अब कहाँ लगेर पिज्जा खुवाउने हो? किन हाँसे? हेर्नुहोस् न त्यहाँ भिडियो बनाइरहेको छ भने होला। सबैजना हिँडेर जाँदैछ के आज गाडी आएन क्या? के हो यो, कहिले भल आयो? टन्टलपुर घाम लाग्दा नि यस्तो भल आइरहेको छ त्यो त। गोकर्ण सिटी हस्पिटल यो, त्यो पारीको भगवती मन्दिर, त्यो आर्मी क्याम्प, यो गोकर्णको जङ्गल, गोकर्ण पार्क भनौँ न। अनि हामी यहाँ टन्टलपुर घाममा हिँडाइ, बाउछोरीको हिँडाइ यस्तो छ फेरि, गफ गर्दै हिँड्दैछ नि। आँखा चाहिँ अगाडि अगाडि गरेर हेर्नु, हेरेर हिँड्नु है। यही हो। ल जो क्रान्ची बर्गर हाउसमा, ल बर्गर हाउसमा आइपुगेँ यति टाढो हिँडेर। ल हिँडियो। नमस्कार हजुर। उता बस्नु न, उता सोफामा शीतल हुन्थ्यो, यहाँ घामले तातिएको छ कि सिसो।
म त त्यही नै खानु मन लाग्छ।
ल मगा त। दुईटा भयो
फ्राप्रे कुन चाहिँ मिलेको छ? मोका, कफी, स्ट्रबेरी,
फ्रापे होला। यो दुईटा गरिदिनु अनि एउटा चिकन पिज्जा गरिदिनु न है। मुन्नु के खाने रे? हो हस्।
पछाडि चाहिँ म्युजिक साउन्डहरू छ। बेलुका यहाँ चाहिँ यो गाउने होला कि। किन टाउको घुमाएको? वेटिङ बाबाले दिएको रहेछ। ल, हाम्रो के छ यो? भूत देखेको? मक्का आइसक्यो, ल मक्का खाने। मिन्ट। डाली।
बाबा चुइसक्यो बाबा। उता चुइ बाबाको।
हो, ल अब खाने हामी है। चिकन पिज्जा आइसकेको छ हाम्रो। हातले एउटा दुईवटा हात समाउनु हो, त्यसलाई दुईवटा दिइहाल्नु। मैदा त हो यो।
हेलो, नमस्ते।
बिल्कुल भन्नु।
एकदम सन्चै भन्नु।
एकदम सन्चै।
हामी यास गर्दैछौँ।
यास गरिबस्छु।
हात चाहिँ यसरी घुमाउँथ्यो नि, वा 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 वा। त्यो चाहिँ कस्तो राम्रो लाग्छ कि मैले त्यो।
के कुरा? ओइ खेलिबसोस्।
आइसक्रिम।
बाई गरिदियो अङ्कल। आज चाहिँ हामी पिज्जा खाएर निस्क्यौँ।